हेलो गाइस, म आज तपाईहरुलाई यहाँ मिरिक झिलको सानो भ्रमण गरेर हैन, बोटमा भ्रमण गरेर, यो स्पिड बोट हो, म भ्रमण गरेर सानो झिलको दृश्य देखाउँदैछु है। मिरिक झिल एकदमै सुन्दर छ हैन। यहाँनिर तपाईहरु आएर यहाँनिर बोट खेलेर यो सौन्दर्यको लाभ लोभ उठाउन सक्नुहुन्छ है। हेर्नुहोस्, यति दामी, यति ब्युटी, नेचुरल ब्युटी, यस्तो दामी भ्यू छ, तपाईहरुले देख्न सक्नुहुनेछ है। र मैले आज सानोबडे टाइम पाएर यो सानो ब्लग बनाउने मौका पाएर चाहिँ सानो ब्लग बनाएर तपाईहरुलाई देखाउन चाहेको कि साँच्चै मिरिक एकदमै स्वर्ग जस्तै सुन्दर छ है, काश्मीर जस्तै सुन्दर। अझै यहाँ राम्रो प्रकारले कतिपय अब हाम्रा सम्बन्धित विभागहरूले ध्यान दिएर अझै राम्रो बनाउन सके यो साँच्चै नै काश्मीरभन्दा पनि अझै राम्रो हुने गर्छ। हेर्नुहोस् है दृश्यहरू, सिनहरू हेर्नुहोस् कति राम्रो छ, कति राम्रो। साँच्चै नै I love Mirik, वाह कति दामी छ। हामीले मिरिकको झिललाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। यति ब्युटिफुल छ, यति मजा आउँछ, यति शान्ति, यति पिस है। जग्गा पनि हेर्नुहोस् न, फरेन कन्ट्रीतिर जस्तो देख्छ, यति राम्रो छ। अब यसलाई चाहिँ हामीले आफू मिरिकवासीहरूले चाहिँ यसलाई ध्यान दिनुपर्छ है, यसलाई सुरक्षित गर्ने, संरक्षण गर्ने है। अनि सम्बन्धित विभागहरूले पनि कतिपय यसको भत्किएको, टुटिएको अनि यसको वरिपरिको बाटोघाटोहरू एकदम राम्रो प्रकारले यसलाई ध्यान दिनुपर्छ। साँच्चै नै यो स्वर्ग जस्तो हुन्छ होइन, एकदमै स्वर्गमै पुगेको जस्तो हुन्छ मिरिक झिलको वरिपरि घुम्दा। यति सौन्दर्य, यति राम्रो नेचुरल सिनहरू छ, हेर्न सक्नुहुन्छ तपाईँले है। र आउनुहोस् साथीहरू, तपाईँ पनि मिरिक झिलमा आएर बोट खेलेर बोटमा इन्जोय गर्नुहोस् है, सौन्दर्यको लाभ उठाउनुहोस्। ल ओके, यति भन्दै आजको मेरो यो सानो भ्लग तपाईँहरू समक्ष राखेको छु। हेरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई मिरिक झिल कस्तो लाग्छ है।